हेलो गाई, नमस्ते। के छ हजुरहरूको हालखबर? सन्चै राम्रो हुनुहुन्छ होला? के छ, के गर्दै हो?
त्यसपछि मैले
ए ससुरालतिर जाम भनेको हिँड्न सकिएन। के छ त नि अरू हालखबर तपाईँहरूको? हामी त यस्तै छ है, ससुरालतिर जाम भनेको
बाबा
कान्छो छोरासित। हजुर
गाडीले त जुत्ता त धुलै धुलो हुने रहेछ।
हो त, ल यता फर्केर नमस्ते गरिदिउ।
दर्शन होला
अँ दर्शन भनिदिएको ल सबैजनालाई भन, बाबाका सबै मित्रहरूलाई भन।
दर्शन सबैजना दर्शन, बाबाका सबै मित्रहरूलाई दर्शन।
अँ ल जाऊँ, कहाँ जाने राजा?
माउला
के गरेर जाने
कपाल काट्न,
हो र? होइन, कपाल काट्न भेटाउनु जाने हो, कपाल नि काटिन्छ।
कपाल नि काट्ने,
ओह ऐसालु खाँदै हाम्रो छोरी, अब ऐसालु टिप्ने खाने। ओइ छेउमा नजाऊ कान्छा, तिमी यता कुना लटिन्छ।
दिदीले ल्याइदिन्छ,
अँ ल्याइदिनुहुन्छ भन्ने गर, त्यस्तो भन्छ ल।
दिदीले ल्याइदिन्छ भन्छु त।
अँ हो र? ए यो ऐसालु पाकेर प्यान छ, ऐसालु खाँदै जाने हामी। ल जाऊँ, हामी जाँदै गरौँ, दिदीले लिएर आउँछु, नलटिकन है। यस्तो पाके खेलो ऐसालु।
यस्ता यस्ता लट्छ,
तर ओइ नजाको उता, ओइ लटिन्छ र कान्छा, नजाऊ यता आऊ,
यता नि खाइन्छ।
भएको आऊ,
अस्तिले
भएको आऊ, अहिले दिदीले टिपेर दिन्छ आऊ छिटो। ए छोरीले औषधि टिपेर ल्याएको अवस्था।
छुट्टिन लिन्छ
तिमीले खाने हो, खाएर आऊ है।
छुट्टिन
ल यो मम्मीलाई र मलाई लनुहोस् ऐसालु खाने हाम्री महारानीजी।
खोकिदिएको अवस्था।
ल के छ हालखबर? त्यसो है हाम्रो कान्छे लाउरे
म त डराइहालेको
यो बाटो जाने उहाँ पारियो हामी, घर हाम्रो त्यता, यो हाम्रो गाउँ।
ल्याएर हुन्छ पानी
ऐसालु पाकेर त्यहाँ ल्याइछ सरर। कान्छा कति खाऊ?
यति
मस्तै खाऊ। ऐसालु टिप्दै खाँदै हिँड्दै गरेको हाम्रो कान्छा छोराले। बाबालाई खै त कान्छा?
दिन्छु कहाँ,
कान्छा छोराले मलाई टिपेर दिएको यति दिन्छ कान्छा छोराले, आफूले मस्तै खायो, मलाई कम दिने होइन
मैले नि कम त खान्छु त।
हो र। त्यो नबजाएको अहिले त्यहाँ माइक
कहाँ गयो
यस्तो छ यो हरामी। ऐसालु खान जाम भनेर मान्दै मान्दैन, जाम किन
रुक्नुको तपाईँलाई टिपिदिन्छु।
तिमीले खाऊ भयो, मैले त खाएँ यता टिपेर। ऐसालु खाने हिँड्ने। काँडाले को पारेको छैन तिमीलाई? तिमीलाई चिनेको त मेरो त कोपारै, मलाई त त्यस्तो गरेर
ल
खाऊ भयो, तिमीले खाऊ। ल जाऊँ मम्मीलाई भेट छिटो। ओ मम्मीले पनि टिप्ने। ए यिनीहरूको ऐसालु यस्ता छन्, ऐसालु पनि पाकेर बाटोभरि, अचेल गाडीको बाटोले
गाडीले धुलो धुलो,
हिँड्न कोही हिँड्दैनन्। हामी चाहिँ हिँड्दै जाऊँ भनेर पछाडि गाडी आउँदैछ, एकछिन पछाडि अब हामी गाडीमा चढ्ने अवस्था।
गाडीले धुलो, टोक्रा बस्ने अवस्था। हामी
टोक्रा बस्ने न अगाडि बसिन्छ, खाली छ गाडी हामीलाई। टोक्रा बस्ने भनेर ल्याइदिनु बस्ने न
टोक्रा बस्ने हो टोक्रा लिनु न,
भयो, त्यत्रो खाएर नि मम्मीलाई माग्छु। लगान्छ हँ
अगाडि गएर नि खाने, अगाडि गएर खाने
कसको फल लान्थ्यो नि?
कुन्नी त
ल मम्मीलाई छौ त छिटो, ल तिमी चाँडो भेटाउने कि मलाई?
खाने।
मेरो ब्याग हो कि कसको हो त्यो ब्याग? त्यो ब्याग कसको?
तपाईँको
होइन तिम्रो, मेरो त यहीँ छ गरी यत्रो बडो ब्याग होइन?
बाबा बोकेपछि यो मेरो, यो त तपाईँको हो नि त,
हजुर अँ टोपी कसको रे?
टोपी मेरो।
अँ टोपी बाबाको लगाएर मेरो भन्ने भए। अँ ए यो ऐसालु कसले खाओस्, कसले खाने हो यो ऐसालु? यस्तो पाकेर कति खाने हो, मैले मात्रै खाउन आउनु परेको। यस्तो पाकेर प्यानले नि हेरौँ त यहाँ कसले खाओस् नि ऐसालु। ऐसालु खाना यस्तो पाकेर यस्तो छ है, झ्याम्की झ्याम्पाङ। कति खाने हो मैले मात्रै, तपाईँहरू नै आउनु पर्यो यसो। ल ल यो हाम्रो पानी खाने ठाउँ यताउति गर्दाखेरि। कान्छाले खायो कति खायो? हिँडेर जाने, यत्रो पानी खाइछु, हिँडेर जाने गर अब होला।
सबैले चढाउनु पर्छ। के छ?
खाली सबैले खाए।
कान्छो छोरी यस्तो छ, यत्रो बढे भएर दौडिने मान्छे भएर हिँड्ने। यता हेर, तेरो सक्कल देखा यहाँ, यहाँ हेर, यस्तो गर्ने नि दङ लाएर मम्मीलाई। यो हाम्रो छोरी लुखुर लुखुर हिँड्ने। अब मेरो सर्ट न भुइँमा नलतर कान्छो, गर्मी भएर सर्ट खोलेको अवस्था, छोरीले सर्ट छोप्ने, बाबाले झोला बोक्ने। ए हाम्रो जेठो छोरा हिजै गएछन् मावलातिर, भोलि आउँदा सँगै लिएर आउने। अरू त यस्तै छ है, गर्मी छ अहिले, शीतलतिर आएको अवस्था, छारीतिर।
मम्मी परम दुईचोटि
ओइ परवीन, अब हिँड्ने कि नै? अब हिँड्ने को यहाँबाट?
अलि परसम्म न।
होइन सक्दिनँ मम्मीले, यहाँ काँधामा आऊ, मेरो काँधामा, मेरो काँधा आऊ।
हुन्छ हात
ल ल छिटो सर। हाम्रो फुच्चेले यस्तो गर्छ है, अब यो माथि बस्ने रे। कस्तो लाग्छ कान्छा? म तेरो घोडा हो, हँ? घोडा सम्झेस् मलाई है। फेरि केला त नहिँड्ने भयो, अब हिँड्ने हँ? अब हिँड है, गाडी आउँछ भनेको अझै आएन। यो कान्छाले मलाई तङ्ग गर्ने भयो आज हँ? या आफ्नै शरीर घटाउनु हिँड्न सके छैन कान्छाले, म अनि माथि जाने भन्ने तँलाई खिसी गर्छन्। ल हिँड अब त है।
अब धेरै टाढो छैन।
ओ यहीँबाट अब यही खोल्छु भनेको पनि मैले तिमीलाई। ल ए यस्तो राम्रो मान्छे भएर बोकी आउने हेर त, यताबाट पानी नटेकिने, छेउबाट छेउबाट हिँड, छेउबाट छिटो। अलि जुत्ता त लाइट बल्दैन। थकाइ लाएर थकाइ मेटिदिएको अवस्था अब हामीले। ए यहाँ हेर, थकाइ लाग्यो तँलाई कान्छा? हँ? कहाँ दिदीको कन्न पछाडि लुक्छ यो है?
भनिदिन पर्छ।
ल नाच त, नाच, एउटा गिटार नाच।
के गर्नु?
के गीत?
हातका चुरा बजाउँदै कतै हिँड्यो लजाउँदै देशै आउला जोडौला मन परेकी मान्छे हो देशै कहाँ हो छोडौला।
जामको जाम खालि यो बुटा जाँदा झुन्डिँदै गरेर यिनीहरूले 2 घन्टा लगायो यहाँ आउन। खान्छ जाम अहिले जाम्ला, ऐसाले खान पाएपछि अहिले जाम्ला रे यिनीहरू तिन नाम छोरी। मलाई खै त के अरे? अँ ल जाम आऊ भयो, अहिले काँटाले कोपार्छ गौ। ल म त गएँ, आइयो तिमीहरू। ल लेखाइ नगर, त्यहाँ हेरौँ त त्यो बुटो त्यहाँबाट यहाँ प्यान ल्याइ अब यिनी कसले खाने? ए मैले धौ भएर हिँड्ने 2 घन्टा लगाइसक्यो, प्यान ल्याइसक्यो, फेरि यता सुरु भयो। कान्छा हामी गयो गर, ऊ आयो हेर त के आयो। ल खै बाबा, ल यो छोरीको तर्फबाट, छोराको खै त्यति चुडेर ल खा, तैँले खा यता।
अब यहाँ मस्ती खान्छ
हँ फेरि बसेछ नि यिनीहरू त। ए जामको घाम भएर मान्छेले यहाँ यो हालत छ, फेरि बसिस् न। ओ त्यही हो हाम्रो गाउँ, ऊ त्यही यो हाम्रो घर। त्यहाँबाट यहाँ आउनलाई 2 घन्टा लाग्यो। आहा नि यति आइए बल्ल। अलिक बुटो र यो कान्छो त एउटै भाइ, बुटो देख्ने हुन्न, च्याप्पै छोपिहाल्छ। यहाँ अर्की यता भाग्ने हो कि मेरो भेउटो देखाइदिन्छ भनेर। ए यो त अर्कै छ है, कौशल त कौन हो रातो? ए यो पाकेर प्यालो त हुन्थ्यो, यो रातो चाहिँ कौन हो? यो रातो कौन हुन्छ र? मैले नि पहिलोचोटि देखेँ, रातो छ गाइजी।
मलाई नि।
यस्तो कस्तो हुँदो रहेछ यसको टेस्ट?
झन् गुल्लो खायो काफल नै। अहिले काफल छैन बुट्टा, काफल र ऐसालुको एकै ठाउँ फलेछ। यहाँ काँडाले कोपाएर यस्तो छ मलाई। या गाडी जाम भन्यो झन् उता जान्छ। म त गएँ कान्छ। ल म गएँ है, आइया। अहिले उताबाट ऊ आउँछ हौ। हेर त यिनी ऐसालुको यिनी बाँदर बुट्टा त देख्नै नहुने यिनका हात्ती नाम छोरीलाई। ओ एउटा उताबाट भागेर आयो। अब यिनीहरू दुइटाले कसरी अब यो यहाँ गएर फस्छ फेरि, त्यही गइहाल्यो बुट्टामा। ए भरे बिक्थ्यो भने त बेच्थ्यो होला क्या मान्छेले। यिनी बुट्टा के रहन्थ्यो र यस्ता यस्ता छ नि। ओहो हो गर्मीले खायो। ल जाउँ बुढी माईको माया।
बोलाउनु को
ओ आइया फेरि यता लाग्ने यार, बुटो त देख्नै नहुने यिनीहरूलाई त। अलि गुराँस फुलेको अवस्था, पर पर त बाटोभरि हुन्थ्यो, अहिले त छैन। तर कता गयो? ओइ निक्ले, कहाँ गयो? ए बल्ल ल आइया। खै मलाई बाबालाई कति ल्याइदियो त तिमीले? खै त मलाई एक्लै खानिस्। अच्छा खैले
खै त हामीलाई।
त्यहाँबाट यहाँ आउनलाई ठ्याक्कै 2 घन्टा लाग्यो। यो त्यतिबाट यहाँबाट यहाँ आउनलाई 2 घन्टा लागेको अवस्था, हिँड्नै सकिन्न यस्तो छ। ए यिनी केटाकेटी ऐसालीको बुट्टा चढ्ने, हामीले पुनामे ऐसाली खाने होइन। कति खायो? कति मस्तै। बाबालाई कति टिपिदियो अरे? एक माना त खाइयो होला क्या अन्त। आउँछ होइन अवस्था। हेलो अरविन्द, कति खाइसक्यो ऐसालु? ओइ यता ऐसालु कति खाइस् यता भन्, यता हेरेर गयो। ओइ ऐसालु खाने हिँड्ने यस्तो छ यिनीहरूको चालमाला। ओहो यो गर्मी गर्मी भएर लास्टै छ। ल यता हेर, यसो By by के ल त, बाई बाई।
Bye bye.
अहिले यसमा गएर होला बाई बाई त, अहिले त बाई बाई होइन, हाई हाई। जाँदैछौँ हामी। गर्मी छ, उकालो छ, उकालो बाटो हिँड्नै नसक्ने अवस्थै यस्तो छ उकालो। ल यिनी हाम्रो छोरी, यो बाबाको पुच्छर भएर हिँडिस आज पछि पछि हिँड अगाडि। आया बाबा हिँड्न सक्दैन, टोपी अरूलाई, सर्ट अरूलाई, ब्याग अरूलाई, त पनि हिँड्न नसकेको अवस्था यस्तै छ। यी खोला गाउँ उहाँ पारि देखेको मालिका गाउँपालिकाको यो चिलाउनले छेकेको मालिका गाउँपालिका धुरी, उहाँ पाउँदै हाम्रै डाँडा पारिदेखि नि फेरि बागलुङ, उता अद्दाबारी, उता जलजला तिनी हो। यो त हाम्रो रङको धुरी, यो त लेक पोखरा उल्टो ढुङ्गा भन्ने त यो। यता आइयो हामी खुवासम्म, अहिले खुवा आएको अवस्था स्कुलमातिर। ल ल ल ल जाम जाम जाम। अहिले त झोला सोला नि उनीहरूले, हामी हिँड्न नसकेको अवस्था। अहिले म लान्छु। हेर्न आइयो बल्ल खुवामा, अझै जानु छ उहाँ टावर छौँ, टावरभन्दा पल्तिर जम्मा देखेको बुटासिम जाने हामी। यो चैयाको गाउँ, यो रिपा, यो हाम्रो इस्मा दरबार, यो हाम्रो पोइन्ट डाँडा। अहिले आएको हामी खुवाको स्कुलमातिर। लाम डाँडा भइहाल्यो। पाउँदै हाम्रै, यो पाउँदै हाम्रै त्यो दगरटुन डाँडा हाम्रो देउली गर्ने ठाउँ त्यतै हो। यस्तै छ है। हुन्छ छुटाउ ब्याग राम्ररी भिर ऐको चाहिँ। ल हेलो गर्ने, hello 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 hello.
टोक्दैन को। हेलो गर म्याउ, ए how how भन्दैन, म्याउ अरे म त बिरालो म्याउ। आ आयो
केही छैन, के खान्छु त?
आ अलि माथि गएर बिस्कुट खाऊ ल्याऊ। आयो कान्छा कान्छा कान्छी कान्छी होइन,
मिठाई लिएर खान्छु।
कपडा नधोला है कान्छा, तिमीले बाहिर निकाल्ने हातले खेल्ने नगर्ने। आ है
ए खाइदिन्छ।
त्यस्तो नझुक्काउ, अलि माथि गएर किनिदिनु
किन्दिनँ ल। पुनमले मैले पुनम मात्र बिस्कुट दिन्छु हुन्छ।
ल। पुच्छर सिधा, यसको पुच्छर नि सिधा छ।
अहिले ऊ त मुत्रै खस्न लाग्छ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखे नि बाङ्गा बाङ्गे भन्थ्यो, तर यसको त सिधा छ फेरि। अलिअलि बङ्गा फेरि झन् सिधा है, भक्क नै गराउँछ सिधै। ल ल ओ तल्लो तल्लो तल्लो
यहाँ अब फोन खस्छ अहिले।
खस्दैन। ल कान्छ ल
अँलाई छोटा हुन्छ खोइ।
ल परबिन। हामी बल्ल खुवा आएको अवस्था, खुवाको मन्दिर छौँ। यो सट्ठ खुवाको गाउँ यस्तो छ है हाम्रो खुवा। यता हाम्रो तुलसी साहबको घर पाली। थकै लाग्छ घरबाट हिँडेको कति अरे, हामी 3 घन्टा भइसक्ला बल्ल यता आएको अवस्था। अब जान्छौँ, हल्ला नगर कान्छ। यो हाम्रो सानो फुच्चे धेरै हल्ला गर्ने मान्छे।
हेलो
हेलो गाइस, के छ खबर? के क्यामेरा देखे त्यही भनिहाल्छ। त्यस्तै छ। अब जाँदैछौँ हामी, अझै जान छ, टन्नै छ बाटो। बल्ल आधी बाटो आएको अवस्था, बल्ल आधी बाटोमा आएको अवस्था यस्तै छ है। यो हाम्रो सानो डन।
हाम्रो यो सानो गाउँ
ल इस्माकोट भन्ने यहाँ हो, इस्माकोट।
कृष्णको
यहाँनिर जाने एक दिन घुम्न ल। यो रिपाको गाउँ। अब गएर त्यसपैको त्यो चोइया, यो चोइयाको गाउँ भइहाल्यो। पारी देखिने चाहिँ हो त्यो टावर पारीको झुम्माको दुईवटा बुट्टा बिच्चा घरमा जाने।
कति बाटो आयो, कति बाटो आयो,
अब हामी पारीको मुस्कोट नगरपालिका, पहिरो गएको ठाउँ चाहिँ मुस्कोट नगरपालिका पर्छ।
कति बाटो आयो हामी।
त्यही हो, त्यहीदेखि वालतिरको त्यो डुम्माको बुट्टा छ नि दुइटा, यो दुइटा यो टावर सिधै सिधै पालतिरका दुइटा झुम्माको बुट्टा। त्यो हो मेरो ससुराल, त्यहाँ पुग्न छ अझै 6 बज्न लागिसक्यो गाइस। ल अब हामी हिँडेको अवस्था है। हेलो होइ, कहाँ पुग्यो हामी है, कहाँ पुग्यो? पहेँ डाँडा आएको अवस्था। अब ओह्रालो छ कान्छो, अब भाग्नु ला फेरि ओइसाली बुट्टा पुग्यो त। ओइ कति खाने ओइसाली भयो कान्छा? अनि हाम्रो छोरी थकिला छैन कान्छी, म भन्दा पनि थाकिसस्। ल अब हामी जाँदैछौँ, गइन्छ होला 7-8 बजीसम्म जाँदैछौँ। त्यही हो। ल हामी आइयो अहिले यसमा ढोकामुखा। अब यसमा पुग्नलाई 5-7 मिनटमा लाग्छ हामी। यसमा दरबारमाथि ढोकामुखा काटेको अवस्था गाइस। यसमा मैदान, यो यसमा मैदान, तल ढोबाट रात डाँडा, तल यता छल्दीपना, यो माथिको हाम्रो इस्माकोट। एक दिन जाने यहाँ टाइम निकालेर अहिले अलि बिजी छौँ, भोलि फेरि घर गइहाल्नु पर्ने छ, बिहा छ उता माइलो भाइको, त्यस कारणले गर्दाखेरि अहिलेलाई यताबाट जाँदैछौँ हामी। यो इस्मा मैदान, हाम्रो इस्मा मैदान, इस्मा मैदानमा प्रवेश गरियो हामीले। यो इस्मा मैदान, त्यो पारीको डाँडा पोखरी, इस्मा मैदान सट्ठ लाएर बल खेलाइ चले बाहिरको। यो माथिको कोट, मैदान, इस्मा मैदान, इस्मा मैदान। के छ यो कान्छा? के लिने?
मैले अर्को बुढी
लट्टिन्छ यता यहाँ, छिटो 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 छिटो। ल
चिठी
हाम्रो ससुरालबाट देखिने भ्यू किस्मत दरबार। त्यता हाम्रो गाउँ,
10 रुपियाँ दिनु न।
त्यही हो हाम्रो गाउँ, त्यो पहिलो माथिको त्यस्तै छ। ल अब चाहिँ हामी हिँड्न लागेको, हिजो आइयो जाने, यस्तै छ।
10 दिनु न। 10 दिनु न। 10 रुपियाँ दिनु न।
टावर देखियो। ल उहाँ जाने हो फेरि, हिजो आइयो आज जान लागेको। हामी बिहाको उता उता काम भएर त्यस्तै छ।
10 रुपियाँ दिनु न।
ल आऊ यता आऊ, है
म्याउ।
बोका बोका वाह वाह छोड, हिँड्न देऊ त्यसलाई। ल ल यी हेर, तँलाई हेर त यहाँ कस्तो भयो
उता हेर।
तेरो किस्मत हेर, हिजो जन्मेर आज क्यामेरामा। ल ल ल अब हिँड्न लागेको अवस्था।
मस्त मान्छे देखिन्छ। ओ नाइ त सबै चम्किन्छ।
ल यो हो रातोको बच्चा।
ल मुन्नी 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 आना आना आना।
ल
घर पालुवा जङ्गली दरा। आना आना आना।
वन बाख्राले घरको घाँस किम्बु खाँदै। हो चप्को चप्पा अगाडि खुट्टो। ल निस्केको अवस्था यहाँबाट। यहाँ हाम्री बहिनी, अब यता भान्जा भान्जी। अब सट्ठा लाएर यहाँबाट निस्क्यौँ। ल हुन्छ है, ल बाई बाई गर सबैले। ल अब हामी गइयो यहाँबाट हिँड्यो। ए यस्तो छन् हाम्रा। ओइ कान्छा टोपी खै, है ए हे हेलो। ए हामी ससुरालबाट घर फर्किँदै अवस्था। यो हाम्रो ससुराल चाहिँ ऊ अपारीको, त्यही एउटा झुम्मा बुटक भएको। त्यही हो तलतिर माथि आउँदा सास फुलेर यस्तो छ हालखबर। यो हाम्रो छोरो के भन्ने नै।
अब यहाँ ट्र्याक्टर आएर सुत्न मम्मीहरू उतै हुनुहुन्छ पारी। ट्र्याक्टर छोडेर आइयो।
हेलो गाइस, हामी यहाँ आएर सुत्यो है। म त सुतेर उठिसकेँ, छोरो र म ट्र्याक्टरमा आइयो, बुढीहरूलाई उता ट्र्याक्टरमा जग्गा थिएन, फेरि उनीहरू चढ्न नि मानेन, त्यही भएर हामी यता आएर सुतेछौँ। उनीहरू चाहिँ यहाँ आउँदैछन् अब, होइन के भन्ने, मम्मीहरू चढ्न मान्दैनन्। अब आउँदैछन् उनीहरू। हेरौँ पालतिर कति हो, आधा घन्टा जति लाग्ला। अब हामी यता सुतेको अवस्था। ल
मम्मीहरू बल्ल आउन, बाबा सुत्न।
नास्ता पानी गर्दै कति छ ल नास्ता पानी खाँदै घर आउनेको अवस्था। अब हामी जाँदैको, खाइयो अझै खाने भयो, तल भयो गङ्गा।
खोइ घुँडी चलेको नै।
ल यता हाम्रो बहिनी, यता श्रीमतीजी, यता अब हामी अब फेरि भेटौँला अर्को हप्ता भन्दै अहिले ल हस्त नमस्ते। अब हामी घर जान लागेको अवस्था, राति अँध्यारो हुन लागेको छ। अब यहाँबाट जाँदा जाँदै घर जाँदा अँध्यारो हुन्छ। ए हामी अब खुङ्गाको मैदानमा पुग्यो। अब यहाँबाट उता हाम्रो अँध्यारो हुन्छ, यहीँ आएर समाप्त गरी अब भोलक ल अब अर्को भोलकमा भेटौँ ल भन्दै ल बाई बाई गर सबैले। ल ल।